कन्सिरीमा पक्रेर ड्याम के ड्याम हान्नु मन लाग्छ, के गर्नु। अरे यहाँनिर म अट्दै अटिनँ फर्सीको डल्लो जस्तो साथीहरू होइन। अनि बुइनी अलिक पातली छन् र उनी पसेकी। यो धोएर यसको झोल लगाएपछि पोतो लाउनु पर्ने हुन्छ। गाह्रो छ हौ, गाह्रो। यो चाहिँ हाम्रो गाउँघरको हाइवे हो। यतो माटो माथि यत्रो ढोक्रोमा भरि छ होइन, पुऱ्याउन सक्छु सक्दिनँ, घर बिस्तारो लाने हो। सक्छौ? ए तिमी त खतरा रहेछ मान्छे त।
सकिँदैन पो रहेछ।
छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, अड्केको त छोडिदेऊ। आइ तिमी पनि मान्छे चाहिँ हात्ती जस्तै रहेछ, बल भएको।
ओ अहिले।
हेलो हेलो नमस्ते, स्वागत छ तपाईँहरूले आजको मेरो नयाँ भिडियोमा। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। स्वर पनि गयो कि होइन। अनि अहिले चाहिँ दिउँसो मैले आज चाहिँ भिडियो स्टार्ट गरेँ। यो कपाल पनि के को झोरो झोरो साथीहरू, म चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ नि, माटो खन्नु हिँडेको क्या, माटैमा बसेर माटै बोक्न पर्छ नि होइन साथीहरू। अनि त्यो घर लिप्ने माटो हुँदैन, घर लिप्ने गोबरसँग मिसाएर चट्ट घर लिपिन्छ नि, त्यही माटो खन्न हिँडेको। हुँदा यता नि बारीभरि माटै माटो छ, तर यो अलिक कालो कालो खालको छ। अनि अलिक राम्रो राम्रो त माटो कहाँ राम्रो हुन्छ र होइन, अलिक ढुङ्गा नभएको माटो। त्यहाँ स्कुलमा खन्छौँ नि त, त्यो खन्न हिँडेको बहिनी र म। अनि आज चाहिँ मैले दिउँसोकै भिडियो स्टार्ट गरेँ। बिहान चाहिँ चारो खोज्न गयौँ, एकदम टाढा गयौँ, तर चारो पनि पाएनौँ। आज चाहिँ फाइनली पाउँदै पाएन, अलिकति एक पाउ एक पाउ जति लिएर आयौँ होला। अनि खानासाना खाएर माटो खन्न आएको। दिनहरू हाम्रो चाहिँ एकदम जाडो तरिकाले बितिरहेछ होइन, हाम्रो दिनहरू चाहिँ यस्तै बितिरहेछ। जाडो छ क्या साथीहरू फेरि होइन, यस्तो धुम्मिए मात्रै हुन्छ नि त। अहिले चाहिँ अलिअलि घाम लाग्ला लाग्ला जस्तो भइरहेछ, नत्र धुम्मिने अनि हावा चल्ने के, अन्त धुम्मे मात्रै त हुन्थ्यो नि त, हावा चलेपछि त मारिगयो नि होइन जाडोले। सायद यो अन्तिम जाडो होला क्या साथीहरू होइन। अब यो गर्मी लाग्छ नि त अब त। अन्त यो यहाँ चाहिँ कस्तो राम्रो रुख छ क्या एउटा, अनि यो रुखको फल पनि कस्तो लामो लामो फलेको क्या, ऊ जस्तो सजियान जस्तो कस्तो राम्रो फलेर। ऊ छतिवनको रुख। हामी चाहिँ स्कुलमा आइसकेको छौँ, माटो खान्छौँ। कति राम्रो राम्रो छ क्या यसको मासु चाहिँ तुल्लुलुल्लुल्लु झरे। चाहिँ स्कुलको भित्तातिर खानु पर्ला जस्तो छ। मेरो त्यही हो, माटोमाथि बसेर माटै बोक्नु पर्दाखेरिको पीडा चाहिँ। तर यो चाहिँ अब नजिकै छ हाम्रो चाहिँ, तल तल टाढा टाढादेखि त आउनुहुन्छ यहाँनिर माटो खन्नु होइन। हाम्रो त स्कुल नजिकै हो, खन्ने जाने। हाम्रो स्कुलको नजारा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। अनि गाउँघरमा चाहिँ अब यस्तो राम्रो स्कुल छ नि त, राम्रो मतलब अब यत्रो यत्रो स्कुल बनाएको छ होइन, पढ्ने विद्यार्थी छैन, 100-150 पनि छैन होला विद्यार्थी यहाँनिर चाहिँ साथीहरू होइन। अब सबै सहर बजारमा पढ्ने मात्र, गाउँघरमा पढ्ने मान्छे छैन। अनि फेरि पहिला जस्तो पहिला पहिला पो धेरै धेरै होइन बच्चाहरू धेरै पाउनुहुन्थ्यो। हामी होइन, हामी नै भन्नुहुन्छ भने 7जना हो होइन। अनि पहिला पहिला पो एक घर बराबर 5-6 जना 8 जना 9 जनासम्म होइन, एकजनाले नै 12 जनासम्म पाएपछि अनि स्कुलमा पनि एकदम। अहिले त एकजनाले एउटा पाउँछ, त्यो पनि सहर बजारमा पढाउन लान्छ। अनि गाउँघरको स्कुल त यस्तो। तर आज शनिबार हो नि त, तैपनि अब यहाँ यो स्कुलमा 100-150 जना पनि छैन विद्यार्थी, त्यस्तो छ। कतिपय स्कुलहरू त सुकेर बन्दै छ नि त हो साथीहरू। यो हाम्रो गाउँदेखि यतापट्टि एउटा स्कुल सुकेर अनि ट्यापै बन्दै भइरहेछ, विद्यार्थी एकजना पनि नभएर होइन। त्यस्तो छ हौ साथीहरू गाउँघरको स्कुल। हामी त कहाँ यस्तो स्कुलमा पढ्न पाएको भएको, हामीले त सानो उमा स्कुल यस्तो प्लास्टरवाला यस्तो खतरा स्कुल थिएन नि हामी पढ्दाखेरि। अझै हाम्रो बुवाहरू पढ्नु हुँदाखेरि त खरको छाना पो भर्खर भर्खर बनाएर पढ्नु भएको अरे नि त।
त्यही हो, माटो खन्ने ठाउँ नै पाएन हामीले चाहिँ। ऊ त्यो गिरानमा भित्तामा भन्नुहुन्थ्यो माटो खन्ने ठाउँ निस्केको छ भनेर। हेरौँ हेरौँ त, अति समाउँदाखेरि भन्नुहुँदै थियो, भएन भने त म त माथि भित्ताको पो खनेर पक्की पक लानु पर्ला हो। अनि यहाँनिर चाहिँ साथीहरू स्कुल दोकान हो, स्कुल लाग्दाखेरि दोकान आउँछ यहाँनिर। अहिले त खोइ दोकान सोकान पनि छैन, जहिले तहिले हुने भए पो यसो चटपट चटपट हानिदिनु हुन्थ्यो, छैन। यहाँ हेर त साइली भित्तामा छ,
खोइ छैन।
उ त्यो चाहिँ पक्का पक्का खन्नुपर्छ, त्यही लानुपर्छ। आमाले जस्तो भुइँ नै सोरेर लाने हो, म त गयो भने त भुइँ नै सोरेर लान्छु भन्नुहुन्थ्यो, मैले पनि भुइँ नै सोरेर लगिदिनँ। यो नभएको भए त यहाँनिर माटो छ क्या, यो ठुट्टा अहिले म पल्टाएर बाहुबली जस्तो उचालेर उता फ्याँकिदिन्छु नि। उतानिर माटो त छ,
उचाल्नु सकिँदैन र?
सक्छ हौ। ए तिमी त खतरा रहेछ मान्छे त।
सकिँदैन पो रहेछ।
छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, अड्केको छ छोडिदेऊ। आइ तिमी पनि मान्छे चाहिँ हात्ती जस्तै रहेछ, बल भएको।
ओ अहिले
साथीहरू माटो चाहिँ हामीले चाहिँ यहाँ यो भुइँ लिप्ने त्यो गोबरसँग मिसाएर लिप्ने चाहिँ यहाँनिर खनेर एक धोक्रो डोकोमा तयार पारेर फेरि तलतिर त्यो रातो हुन्छ नि साथीहरू, रातो पोतो लाउनु पर्छ नि त साइड साइडमा, त्यो पोतो लाउने माटो चाहिँ खन्न गइरहेको छौँ हामी चाहिँ, अलिक तल खन्छौँ। अझ माटोको भारीले चाहिँ जे होस् ग्यास्ट्रिकै बल्झाउला जस्तो छ, भरि नै हालियो होइन। बटुको ल्याऊ साइली। ए कसले के ठोक्दैछ? माटो त यहाँ माथि राम्रो छ, तर लास्टै उतापट्टि गहिरो। त्यहाँ खन्नु, त्यहाँ तल खन्नु, त्यहाँ कि यहाँ कस्तो छ? यहाँ यस्तो छ फेरि झोरघारी। माटो चाहिँ यस्तो कष्टकरले खन्नुपर्छ साथीहरू होइन। यो रातो माटो चाहिँ भन्नुहुन्छ भने यस्तो लानु के ढुङ्गै यो धोएर यसको झोल लगाएपछि पोतो लाउनु पर्ने हुन्छ। गाह्रो छ हौ, गाह्रो छ। मान्छेले अनेक चाहिन्छ, अनेक यो कसले अनेक चाहिँ गर्न सिकाएको हो। म त सम्झेर पनि त्यो गर्ने मान्छेलाई त कन्सिरीमा पक्रेर ड्याम के ड्याम हान्नु मन लाग्छ, के गर्नु। अरे कहाँ गर्न चाहिँ कसले सिकाउनु पर्ने, बरु चुप्प लागि बस्नु नि। आइया यस्तो गाह्रो छ। म त त्यहाँनिर म अट्दै अटिनँ फर्सीको डल्लो जस्तो साथीहरू होइन। अनि बहिनी अलिक पातली छन् र उनी पसेपछि म त कहाँ त्यहाँ पस्नु त परेन।
कानतिर पनि पसिजाँदैछ माटो।
म त त्यहाँ त पस्नै त के र म नै सक्दै सक्दिनँ, फर्सी डल्ला जस्तो त्यहाँ साथीहरू।
खर्च डल्ला त ठुलो पो हुन्छ होइन?
हो यही यस्तै हो, यो धुने अनि यसको झोलले त हो, यसको पानीले त पोत्ने हो घर।
त्यो त धन्दा नै होइन, धन्दा नै थियो।
त घर पनि पोतिँदैन जस्तो छ त्यो माटो खन्नु।
त्यतिखेर सबै ढुङ्गाको ढुङ्गामा।
ढुङ्गा फालौँ भने जम्मै ढुङ्गै छ त। ए समस्या छ समस्या।
आया, कानतिर पनि के पसिजान्छ हौ।
तिमी त पातलो छौ र कानमा पस्ने गरी भए पनि निकाल्छौ, म मात्रै भयो भने त त्यहाँ त पस्नु सके पो, अट्दै त अट्दिनँ।
हजुर, पसिना टोपी लगाएर ल्याएर रहेछ नभए
म त टोपी पनि ल्याएन फेरि।
धुलो ठाउँमा राख्नु सक्दैन, के गर्नु होइन।
साथीहरू माटो पनि भारी को हाम्रो बोटुको र कुते
बोटोको बस्तामा कुटेको छ।
ए ए अनि यो चाहिँ हाम्रो गाउँघरको हाइवे हो।
जानु।
ए यो चाहिँ रातो माटो हो बहिनीले बोकेको।
अनि मैले चाहिँ सेतो माटो माथि यत्रो ढोक्रोमा भरि छ होइन, पुऱ्याउन सक्छु सक्दिनँ, घर बिस्तारो लाने हो। अनि आज
बिस्तारै लाग्यो।
यस्तो धुलो उठ्छ कि साथीहरू, यस्तो धुलो उठ्छ कि अनि खुट्टा फुटेर भर्खर धोएर आएको खुट्टा यस्तो छ। अब हो त
ए हेर्नु, मेरो त यस्तो छ है।
छ्या,
यस्तै हो गाउँघरमा।
गाउँघरैमा यस्तै हो, बाटो छ यस्तो। यो चाहिँ पुरानो बाटो हो, यो चाहिँ गाडी हिँड्ने बाटो, यो चाहिँ मान्छे हिँड्ने बाटो। हाम्रोमा त फेरि मान्छे हिँड्ने र गाडी हिँड्ने फाल्टो फाल्टो छ नि साथीहरू। अरे नि त चाहिँ खुट्टा दुखेर नाम्लो लामो भयो।
भएको छैन नाना।
ए
सखुवाहरूको पनि मुनिभित्र ढेट्यो नढेट्यो
अन्त यस्तो जङ्गल घारी छ,
पछि पत्ते च्याउ अनि के के पो फल्छ।
पाउँदै छैन खै। पोहोर म कति खोज्नु आएको पनि,
अनि
प्रकाशेसँग आएको पाइएन। साइलाले बरु ल्याउनु भयो, एक आधी केजी जति खाएको।
केटा मान्छेले
मिठो चाहिँ लास्टै मिठो हुन्छ, तर म त देख्दै देख्दिनँ, आफै देख्दिनँ।
त्यहाँ छ भने त देखिँदैन।
धुम्मेर बर्खामा फेरि कालो हुन्छ, यता हेर्छु देख्दै देख्दिनँ।
हजुर, त्यो आँखा छ।
भारी बोकियो फाइनल्ली साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। घर पुग्नलाई अब 10 मिनट लाग्ने बाटो मैले आधी घन्टा लगाइदिन्छु त के यस्तो भो लागिन्छ। साथीहरू यो देख्नुभयो माटोको भारी हो, माटोको भारी यत्रो बोक्ने भनेपछि हामी कति खतरा होला, तपाईँहरू आफै विचार गर्नुहोस् अरे नि त। साथीहरू हामीले चाहिँ माटो साटो ल्याएर, त्यो मेरो चाहिँ बोल्ने थेगो है साथीहरू होइन, नराम्रो नसोच्नु होला। जस्तै खाना भन्यो भने खाना साना भन्ने होइन, खाना साना खाएर अथवा माटो ल्याएर भने माटो साटो ल्याएर होइन, मेरो चाहिँ बोल्ने थेगो हो यो चाहिँ, यस्तो नराम्रो नसोचिदिनु होला, बानी हो क्या मेरो चाहिँ हो। अनि माटो ल्याएर घरमा बिसाएर म चाहिँ फेरि यता आएको। हेर्नु न नेटै नचलेको फेरि हाम्रो गाउँघरमा चाहिँ यही समस्या हुन्छ क्या साथीहरू। हेर्नु न चल्दाखेरि चाहिँ अब त्यस्तो स्पिड चाहिँ होइन, घरमै बिस्तारो चल्थ्यो नि त। अनि मैले त्यहीँनिर म फोन भिडियो अपलोड गरेर जहाँनिर टिप्छ त्यहाँनिर राखेर म आफ्नो कामहरू गर्ने गर्थेँ। फेरि आजदेखि नेटै चलाउनु छोडेको छ नि त। अनि फेरि मैले बिहान हाल्नुपर्ने भिडियो अहिलेसम्म हालेकै छैन। अनि यस्तो गाह्रो हुन्छ कि गाउँघरमा चाहिँ समस्या होइन, पैसा हालेर एकदम रिचार्ज हालेर एमबी तानेर नेट चलाउनु खोज्दा पनि नेट चल्दिँदैन क्या भन्ने बेला। अनि यस्तो समस्या हुन्छ साथीहरू। अनि यहाँनिर चल्छ, अनि म चाहिँ यहाँनिर आएको, म चाहिँ एकछिन भिडियो अपलोड गर्छु अनि जान्छु। रात परिसकेको छ नि त, मेरो चाहिँ घरमा कति धेरै काम छ, फेरि माटो थन्काउनु बित्तिकै आएको यहाँ। अनि घरमा चाहिँ एकदम काम लखालिङ्ग छ, यसको पनि कहाँ के काम बितेर स्पिड कुदिरहेछ, कहाँ के काम गरेर आएर के काम बितिरह्यो साथीहरू। म चाहिँ अनि मौसममा हेर्नु न आज यस्तो भइरहेछ क्या, तपाईँहरूलाई मैले आज मौसमै देखाएको छैन होला, यस्तो धुमिरहेछ कि यस्तो बिजोग भइरहेछ। घाम भनेको त अघि एकछिन अलिअलि देखा परेको थियो अनि त्यति हो, कहिलेदेखि एकदम खतरा घाम लाग्छ होला क्या साथीहरू होइन। जाडो त्यस्तै छ, यस्तो धुम्मे पनि त हावा नचल्दै हुन्छ नि त, सरी, अनि हावा चलिदिन्छ क्या यस्तरी। अब बसिसक्नुभयो त साथीहरू, म एकछिन चाहिँ भिडियो अपलोड गर्छु नि। एकछिन त के भन्नु क्या, अब जस्तै 5-6 मिनटमा 10-12 मिनटमा अपलोड हुने भिडियो राखिदिन्छ आधी घन्टा 45 मिनट, अनि गाह्रो हुँदैन त साथीहरू, त्यस्तै हो। साथीहरू अहिले चाहिँ रात परिसक्यो, मैले चाहिँ माटो, साथीहरू अहिले चाहिँ रात परिसक्यो, म चाहिँ घरमा सुँगुरलाई चारो सारो लगाएर सबै कामहरू सकिसक्यो बेलुकाको प्रायः। अनि यो चाहिँ मैले उठाएर यो हटाउन पाएको छैन क्या, यति गर्न पाएको छैन, अझ यहीँ बित्यो, भोलि चाहिँ गर्छु। अनि अझै सबै खानासाना पकाउने खाने बुक्लुक्कै सुत्दिने हो होइन साथीहरू। आज चाहिँ भिडियो पनि त्यस्तो खासै ऊ भएन। अनि मैले आज काम पनि त खासै त्यस्तरी चाहिँ गरिनँ अरू बेला जस्तो, तर गर्नु चाहिँ गरेँ, तर देखिँदैन भिडियोमा चाहिँ खासै देखाइनँ साथीहरू। त्यही हो, यो चाहिँ हो खानासाना पकाउने, खाने, सुत्ने कामहरू हुन्छ। अनि आजको भिडियो चाहिँ साथीहरू यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएको भने धेरै धेरै धन्यवाद। म फेरि अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यतिसम्म चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई। म चाहिँ खोले पकाइरहेको सुँगुरमा।